दुर्गा प्रसादले केपी ओली र राजेन्द्र लिङ्गदेन मिलेर मलाई फसाए भन्नुभएको छ।
हजुर, वास्तवमा अहिले दुर्गा प्रसाईलाई एक्लो त बनाइएकै हो होइन। राप्रपाले पनि त्यसमा चाहिँ चुप लाग्नु होइन, आँखा चिम्लिनु, राजाले त केही पनि नबोल्नु होइन। दुर्गा प्रसाईले मात्रै आयोजना गरेर त होइन नि त, त्यो सबैजना थिए नि त त्यहाँ होइन। दुर्गा प्रसाई नाम मात्रै होइन नि त, दुर्गा प्रसाई कतिको लागि घाँडो होला, कतिको लागि भाँडो पनि हो नि त। सरकारले न्याय दिन नसकेका कुराहरू दुर्गा प्रसाईको आँगनमा गएर चाहिँ कतिपय कुराहरू फैसला पनि भएको छन् नि त, छन् नि होइन, देखेको छ नि हामीले त, हामी त जनता हो, हामीले देखेका छौँ।
हो त,
दुखी पीडितहरूलाई लिएर उहाँले चाहिँ एउटा जुन सङ्गठन निर्माण गर्नुभएको थियो, त्यो सङ्गठनलाई त अलि निस्तेज गरियो नि त। अहिले यो सुनियोजित हो कि भन्न मिल्छ यसलाई?
सुनियोजित हो नि त।
हजुर, सुनियोजित हो यो।
जगमान गुरुङले गरे भविष्यवाणी त मिल्यो नि त गुरु, ठ्याक्कै 15 गते भित्रै उहाँले राजालाई नारायणहिटी छिराउनु भयो अस्ति।
त्यसको लागि भविष्यवाणी गर्नु भएन होला। अब त राज संस्था मुद्दा बनिसक्यो कि
राजा झापा जानुभयो नि त, अहिले यता पुरै सक्रिय हुनुभएको थियो, आन्दोलनको मुखमा उहाँ झापा जानुभयो। झन् राजा सडकमा आयो भने माहौल फ्याट्टै परिवर्तन हुन्छ भनेर धेरैले सोचे, राजा फेरि झापातिर जानुभयो।
काहीँ न काहीँ दालमै कुछ काला आए भने जस्तो अलिकति राजालाई जनताले साथ सपोर्ट त दिन खोजेकै हो है। राजा हुने त ज्ञानेन्द्र शाह नै हो होइन, केही त जिम्मेवारी पनि बन्ला कि होइन, केही नेतृत्व लिनुपर्ने अवस्था पनि आउँछ कि। गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ नि त। हामी सर्वेसर्वा हो भनेर अहिले उहाँले आफू खुसी गरिआउनु भएको थियो होइन। अब हामीमाथि पनि कहीँबाट केहीबाट अङ्कुश लाग्न सक्छ, यो व्यवस्थाप्रति नै अङ्कुश लाग्न सक्छ भनेर गणतन्त्रको आफ्नो शक्ति, आफ्नो दुई तिहाईको चाहिँ नि दम्बहरू अहिले पछिल्लो समयमा त एकदमै देखिया छ नि त होइन।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर।
पहिला पहिला जङ्गलतिर बोलिने भाषा यहाँ अहिले सहरतिर बोलिन थालिरहेको छ कि ऊ कहिले कसले कब्जा गर्ने, जो सत्तामा हुन्छ उसैले कब्जा गरेर राख्ने रहेछ फेरि है। हामी जनताको लागि त सधैँ जस्ता तस्तै रहेछ, गाह्रो भयो जनता भएर बाँच्न गाह्रो भयो यो देशमा हेर्नु है।
तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन नि, खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त?
अहिले पछिल्लो समयमा गणतन्त्रको वितृष्णाको कारण राजाको तर्फ जनताहरू जान बाध्य गराइएको छ, बाध्य भइरहेछन्।
ओली आक्रामक भइसक्नु भयो।
ताण्डव त मैले पहिलादेखि भनिरहेको हो, अब 2 नम्बर पर्छ। 2 नम्बर भनेको अब शिवजीको दिन हो है। शिव ताण्डव त्यहाँ त्यो दिन मजाले देख्न पाइन्छ।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, प्रणाम, नमन सबैमा है।
आराम हुनुहुन्छ गुरु?
एकदम ठिक छ।
अनि के छ हो गुरु हालखबर? धेरै दिन भयो हराउनु भयो है।
म यतै छु, म अलिकति आफ्नै आन्तरिक काममा व्यस्त परेँ।
फिडब्याक कस्तो आयो त अस्ति पारस शाह र प्रचण्डको जुन कुण्डली तपाईँले हेर्नुभएको थियो, के तपाईँलाई कस्तो लाग्यो फिडब्याक?
हजुर, यस्तो छ फिडब्याक। म अलिकति कस्तो भने अलिकति यो कमेन्टहरू, यो जति पनि कमेन्टहरू आउँछ नि, त्यो कमेन्टहरू चाहिँ कस्तो हुन्छ नि, यो अलिकति यसरी बोल्दाखेरि यो कतिपय चाहिँ नेगेटिभ पनि आउँछ, कतिले जानेर नजानेर यो कसको खेतालो रहेछ, कसको के रहेछ पनि भनिरहनु भएको हुन्छ है। अन्त आफू केही त होइन, अनि त्यहाँबाट बेकारको टाउको दुखे जस्तो हुँदो रहेछ कि। अनि त्यही भएर यो
कहिलेकाहीँ त नबोलाउँ जस्तो हुन्छ है।
नबोल्नु जस्तो, अनि त्यही भएर यो कमेन्ट चाहिँ हेर्ने पार्ट मबाट हुँदैन, कमेन्ट हेर्दिनँ म कहिले पनि। अब जसले राम्रो गर्नुभएको छ उहाँहरूलाई त एकदमै नमन छ मेरो हृदयदेखि होइन। जसले मान्नु भएको छ, जसले मान्नु भएको छैन उहाँहरूलाई झन् धेरै प्रणाम छ, किनभने उहाँहरूको कारणले गर्दाखेरि नै हामी चाहिँ नि अलिकति बोल्न पाएका छौँ होइन। उहाँ मलाई त किनभने न मेरो शत्रु न मेरो मित्र त्यस्तो लाग्छ नि त। हामी त एउटा अध्यात्मको बाटोमा हिँडिसकेपछि हामीले त्यस्तो वर्गीय मान्नु हुँदैन।
तर डाक्टर जगमान गुरुङले गरे भविष्यवाणी त मिल्यो नि त गुरु, ठ्याक्कै 15 गते भित्रै उहाँले राजालाई नारायणहिटी छिराउनु भयो अस्ति।
ए छिराउनु भयो
थाहा पाउनु भएन? सपरिवार नातिको हातै समातेर उहाँले राजा जानुभयो।
ए होइन, त्यसको लागि भविष्यवाणी गर्नु भएन होला।
अनि
भविष्यवाणीको अब अर्कै होला, त्यति त अब त्यो भनौँ न
के त्यति मात्रै हो कि भविष्यवाणी त्यतिमै सीमित हुन्छ कि उहाँले भने जस्तो साँच्चीकै राजसंस्था फर्क?
होइन यस्तो छ। अब कस्तो भने हामीले अगाडिदेखि भनेको हो होइन, राज संस्था पहिला केही न केही थियो होइन। पहिला आफै छोड्नुभयो ज्ञानेन्द्र शाहले है, दरबारबाट सामान लिएर ट्रकमा हालेर जसले लैजानु भयो भने त हामीले देखायो होइन, पत्रकारहरूलाई पत्रकार सम्मेलन गरेर।
त्योभन्दा पछाडि अलिकति ब्याक भइरहेको थियो है। अब यो अस्ति यो जुन नयाँ वर्षबाट चाहिँ यो 2025 लागेपछि उहाँको चाहिँ एउटा अब त राज संस्था मुद्दा बनिसक्यो कि गणतन्त्रवादीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिसकेको छ नि त। किन ढ्याङ्ग्रो ठोक्यो गणतन्त्रवादीहरूको भन्दाखेरि उहाँहरूले गरेको हामी भन्दा पनि अर्को कोही शक्ति रहेछ, हामी सर्वेसर्वा हो भनेर अहिले उहाँहरूले आफू खुसी गरिआउनु भएको थियो होइन। अब हामीमाथि पनि कहीँबाट केहीबाट अङ्कुश लाग्न सक्छ, यो व्यवस्थाप्रति नै अङ्कुश लाग्न सक्छ भनेर उहाँहरूले चाहिँ विभिन्न खालको थुनछेकदेखि लिएर होइन, यो खालको चाहिँ विभिन्न यो एउटा अभियन्ताहरूलाई पनि समात्ने होइन, विभिन्न चाहिँ अब गणतन्त्रको आफ्नो शक्ति, आफ्नो दुई तिहाईको चाहिँ दम्बहरू अहिले पछिल्लो समयमा त एकदमै देखिएको छ नि त होइन। अब कब्जा गर्ने रे होइन, के गर्ने रे, अब पहिला पहिला जङ्गलतिर बोलिने भाषा यहाँ अहिले सहरतिर बोलिन थालिएको छ कि।
काठमाडौँ कब्जा गर्ने रे एमाले रे 15 गते।
त्यही त, अब पहिला पहिला त जङ्गल यो माओवादीले बोल्ने भाषा हो कि खास यो कब्जा गर्ने भन्ने पहिला जङ्गलमा आउँदाखेरि, अहिले होइन फेरि है।
ए
यो कब्जा गर्ने, यो ठाउँ गर्ने होइन, यो यसरी कब्जा गरेर रे, यो गरेर भनिन्थ्यो। अहिले त काठमाडौँ कब्जा गर्ने रे फेरि के हो, अब पुरै बुझ्न गाह्रो कि है। अब कहिले कसले कब्जा गर्ने, जो सत्तामा हुन्छ उसैले कब्जा गरेर राख्ने रहेछ फेरि है। हामी जनताको लागि त सधैँ जस्ता तस्तै रहेछ, गाह्रो भयो, जनता भएर बाँच्न गाह्रो भयो यो देशमा हेर्नु है। अब के गर्ने, अब विदेशतिर भिसा कहीँ लागे पनि जानु पनि हुन्थ्यो बरु है।
भिजिट भिसामा जाँदा त उहाँ पैसा तिर्नु पर्ने छ
त्यही त पैसा 3-4 लाख तिर्नुपर्ने रहेछ, त्यसरी नै उहाँहरूले कमाइरहनु भएको रहेछ, खाइरहनु भएको रहेछ, भइरहेको रहेछ होइन। हामीलाई पो थाहा नभए, हामी सोझा साझा भएर बाँच्नु जस्तो केही रहेन रहेछ यो धरतीमा हेर्नु। हामी खै के हो है
अनि त्यो कहाँ चाहिँ गृहमन्त्रीको दोष हो त? त्यो त त्यहाँ तिर्नेको दोष हो नि सर।
तिर्नेको है,
किन तिर्नु? भिजिट भिसामा जाने अनि त्यहाँ पैसा बुझाउने त होला नि त।
नबुझाइकन अब विभिन्न बहाना लालछना लाएर, विभिन्न लालछना लाएर पाउँदैनस् भनेर मान्छे रोजगार दिनु पऱ्यो नि त देशमा।
इलिगल जाने अनि पैसा बुझाउने होइन।
रोजगार खोइ, रोजगार छैन, अब केही छैन, न के अरे लोकसेवाको ऊहरू सरकारले भ्याकेन्सी खोलेको छ, न केही छ, न उद्योग धन्दा चल्न दिएको छ। जहाँ पनि सङ्गठन अब अहिले पार्टीका सङ्गठनहरूले सबै सिद्ध्याइसके हेर्नु। हुँदा हुँदा उता त यो प्राइभेट यो व्यवसाय त सक्यो सक्यो, अहिले हुँदा हुँदा न्यायालय, हुँदा हुँदा चाहिँ नि के अरे अब अख्तियार, अब सबैतिर अब आर्मी, पुलिस, प्रशासन सबै अब देशै पार्टी पार्टी भाग भाग लाएर बस्नुपर्ने बाध्यता छ नि त अहिले। कसो भागमा पऱ्यो अस्ति देखिहाल्नु भने के अरे हाम्रो राष्ट्र ब्याङ्कको चाहिँ नि गभर्नर नियुक्त गर्न कसको भागमा पऱ्यो हो, अन्त भागले भागबन्डा नमिलेको कारणले त्यत्रो चाहिँ नि के अरे नेतृत्वविहीन हुनु परेन राष्ट्र ब्याङ्कले त्यत्रो समयसम्म। त्यही भएर यो कुराहरूलाई चाहिँ अलिकति सरकारले यो कानुन एउटा कस्तो हुनु पऱ्यो भने बराबर हुनु पऱ्यो। पहिला कुरा एउटा न्यायालय अलिकति
तिनवटा प्रधानमन्त्री बनाउने सिस्टम भयो भने चाहिँ होइन, पालै पालो अथवा एकैपटक तिनवटा प्रधानमन्त्री बनायो भने
यो तिन पार्टी त्यस्तो भए चाहिँ हुन्थ्यो कि है। अलिकति अझै यो प्रदेशहरू खडा गर्दाखेरि प्रदेशलाई कमजोर बनाएका हुन् कि होइन। यो प्रदेश चाहिँ अब मुख्यमन्त्रीलाई अलि अधिकार नपुग्या हो कि होइन। अब प्रधानमन्त्रीलाई चाहिँ एउटा राष्ट्रपति राष्ट्राध्यक्ष जस्तो मात्रै मानेर, अब पहिला पहिला थियो त पञ्चायतकालमा थिएन त, राजा हुन्थ्यो, राजतन्त्र हुन्थ्यो, त्यसभन्दा 5 विकास क्षेत्रका त्यहाँका चाहिँ प्रमुखहरू हुन्थ्यो नि त, त्यही त सिस्टम थियो नि होइन।
अञ्चलाधीशहरू होइन के केहरू प्रमुखहरू।
अञ्चलाधीशहरू हुन्थे अनि त्यही गरेर गर्थे। उनीहरूको पनि पावर थुप्रो हुन्थ्यो हेर्नु, राजासम्म सूचना मात्रै आउँथ्यो। अहिले यो कब्जा गर्ने होइन, यो गर्ने कुराहरूले धेरै पछिल्लो समयमा अब मुठभेड हुने होइन, यही गरिब जनता मर्ने फेरि होइन। अब मान्छेहरू अब सडकमा आउन बाध्य छन् हेर्नु अहिले। अब राज संस्था
अब यो तिनकुने घटनाको जिम्मेवारी तपाईँले लिइदिनु पऱ्यो गुरु। कोही मान्छे चाहिँ जिम्मेवारी लिने निस्केनन् होइन, तपाईँले लिनु पऱ्यो गुरु।
निस्केनन् है। हजुर होइन, प्रचण्डजीले भने जस्तो म नि भनिदिउँ क्या त होइन,
यसको राज्यले यतिको जिम्मा लिन्छ भने म यतिको जिम्मा लिन्छु भन्नु नि त, भन्नु नि त, नभन्नु न।
लिन्छु भनिदिउँ क्या त होइन, होइन अहिले त भन्नु होला है, किनभने अब भन्दा हुने रहेछ है, त्यो हामीले फेरि गरे नि होइन, फेरि हो न हो, त्यो चाहिँ हुने होला, फेरि
फेरि तपाईँ जानुभएको नि होइन आन्दोलनमा होइन फेरि होइन, तर त्यत्रो मान्छे पक्राउ पऱ्यो, कसैले जिम्मेवारी लिएनन् होइन।
गएको नि होइन होइन। आजभोलि त
राप्रपाले त नैतिक समर्थन छ हाम्रो, त्यहाँ जाऊ भनेर उर्दी पनि जारी गर्ने, फेरि जिम्मेवारी पनि नलिने,
होइन वडा नगर के अरे महानगरलाई ऊ तिर्या नि राप्रपाले होइन त भने, त्यो कति तिराउने चाहिँ ऊ पनि तिरेको पनि राप्रपाले हो नि त।
त्यो त होइन, तिनकुनेको होइन, अगाडिको।
तिन कुनेको अगाडिको चाहिँ होइन, अगाडिको चाहिँ राजदरबारले अब ज्ञानेन्द्र शाहले त्यो जिम्मा लिने पर्ने, उहाँले पनि अब लिने कुरो भएन, लिनु भएको छैन क्यारे होइन, राजाले भनौँ नवराज
राजा यसरी छ नि, झापा जानुभयो नि त, अहिले यता पुरै सक्रिय हुनुभएको थियो, आन्दोलनको मुखमा उहाँ झापा जानुभयो, झन् राजा सडकमा आयो भने माहौल फ्याट्टै परिवर्तन हुन्छ भनेर धेरैले सोचे, राजा फेरि झापातिर जानुभयो, फेरि जिम्मा मलाई लिन आउँछन् भनेर चाहिँ उहाँ जानुभएको हो कि?
हजुर होइन, उहाँमा अलिकति काहीँ न काहीँ दालमै कुछ काल आए भने जस्तो अलिकति राजालाई जनताले साथ सपोर्ट त दिन खोजेकै हो है।
यत्रो जनता आइसके राजाले आँटै गर्छ।
तर राजा पनि अलिकति ब्याक भएको हो कि जस्तो लाग्छ कि अलिकति, किनभने सक्रिय एउटा राजाप्रति राजा र जनताको सम्बन्ध सुधार हुन अझै पनि बाँकी छ कि सकिया छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, मै माग्ने ढुङ्ग्रो लुकाउने जस्तो काम भइरहेछ भन्दैछन् क्या।
हो त्यस्तो जनतैले सबै गरिदिनु पर्ने, मरिदिनु पर्ने पनि जनता होइन, ल्याइदिनु पर्ने जनता, कराइदिनु पर्ने पनि जनता। अब उहाँको न चाहिँ केही सपोर्ट छ, न केही साथ छ, न कहीँ कतिपय त अब अभियन्ताको नाममा उहाँकै लागि भनेर लडिदिँदाखेरि लड्दाखेरि भोलि राजा हुने त हाम्रो के अरे होइन नि त, के अरे होइन लिङ्गदेन त होइन, दुर्गा प्रसाई पनि होइन, अर्को के अरे हाम्रो थुनामा हुनुहुन्छ नि अर्को प्रसाई, दुर्गा प्रसाई, दुर्गाजी पनि होइन राजा हुने।
लिङ्गदेन त होइन, दुर्गा प्रसाई होइन।
राजा हुने त ज्ञानेन्द्र शाह नै हो होइन। केही त जिम्मेवारी पनि बन्ला कि होइन, केही नेतृत्व लिनुपर्ने अवस्था पनि आउँछ कि होइन।
अनि दुर्गा प्रसाईले त गम्भीर आरोप लाउनु भयो नि त सर। दुर्गा प्रसाईले के भन्नुभयो भने केपी ओली र राजेन्द्र लिङ्गदेन मिलेर मलाई फसाए भन्नुभएको छ।
हजुर
यहाँ के लेख्नु भएको छ भने अलिकति पढेर सुनाउँछु ल,
हजुर हजुर हजुर,
धेरै लामो छ होइन, एउटा एक लाइन चाहिँ पढेर सुनाउँछु ल। चैत्र 15 गते उक्त तिनकुनेको सभास्थलमा हाम्रो महाअभियानको संयोजक र अभियन्ताहरू कार्यक्रम स्थल आइ नपुग्दै निर्धारित समयभन्दा अगावै जनआन्दोलन परिचालन समिति संयोजक नवराज सुवेदी लगायत जनआन्दोलन परिचालन समिति संयोजक एवं राप्रपा नेता धवल शमशेर, सदस्य सचिव रविन्द्र मिश्र, बुद्धिमान तामाङहरू मञ्चमा आसीन भई राप्रपा केन्द्रीय सदस्य खुसबु ओलीले सम्बोधन गरी एकतर्फी रूपमा कार्यक्रम चलाएको र सो सभास्थललाई नियोजित तवरले प्रहरीको चारैतर्फबाट घेराबन्दी गरी बिना हात हतियार शान्तिपूर्ण रूपमा सभा आयोजना गर्ने नागरिकको मौलिक अधिकारमा कथित गणतान्त्रिक सरकारले नाङ्गो हस्तक्षेप गरी सो ठाउँमा निजी घरहरूबाट लुकी छिपी प्रहरीहरूले 12:31 बजे अश्रु ग्यास र गोली चलाई निहत्था नागरिकको हत्या गरी धेरैलाई घाइते बनाएको एवं जनधनको क्षति गराई चरम दमन गरेको सभास्थलमा उपस्थित नागरिकलाई भड्काउन सरकारी हन्डी खाने लठैतहरू र केही कथित राजावादी राप्रपाका कार्यकर्ताहरू संलग्न रहेको भन्ने कुरा सामाजिक सञ्जालमा रहेको भिडियोहरू र घटनाक्रमले देखाइरहेको हुँदा उक्त तिनकुने कोटेश्वरको घटनाको अन्तर्य केपी ओली र राजेन्द्र लिङ्गदेनको ग्रान्ड डिजाइनमा नै हाम्रो महाअभियानलाई निस्तेज गर्न यो उत्पात गरेको भन्ने कुराको सङ्केत भइरहेको छ।
त्यस्तो छ। अब त्यो यसमा चाहिँ के छ भने वास्तवमा अहिले दुर्गा प्रसाईलाई एक्लो त बनाइएकै हो होइन। त्यसमा राप्रपाले राजावादीहरूले छाँडो भयो त होइन, देखियो त्यो होइन।
होइन, काम छन्जेल छ भाँडो, काम सकेपछि के ठाडो कि के भन्छन् नि, दुर्गा प्रसादले त्यही गरे त।
उहाँ दुर्गा प्रसाई त्यतिखेरको अब न उहाँले मात्रै त्यो चलाएको आन्दोलन होस्, त्यो दुर्गा प्रसाईले मात्रै आयोजना गरेर त होइन नि त, त्यो सबैजना थिए नि त त्यहाँ होइन। अब हतियार चलाउने, त्यहाँ मृत्यु भयो जुन एउटा पत्रकार भाइको होइन, यो सबै कुराहरू त त्यहाँ त नियोजित अथवा पूर्व नियोजित नभए पनि त्यहाँनिर सिर्जना बन्दै गरेको र त्यो सिर्जना कसले गर्यो भन्दाखेरि दुर्गा प्रसाई एक्लैले गरे त होइन नि त, त्यो त त्यस्तै बन्दै गयो त्यहाँ परिस्थिति होइन। त्यहाँबाट भागदौड हुने क्रममा अब दुर्गा प्रसाईले एउटा के भने अलिकति गाडीमा चाहिँ एउटा देखाएको थियो, अलिकति उत्तेजना चाहिँ अलि त्यो पनि पछि हो क्यारे, उत्तेजनात्मक कार्य चाहिँ त्योलाई अब सरकारले कसरी लिन्छ होइन, त्यो एउटा देखिएको हो। अरू त केही पनि दुर्गा प्रसाईको हात रहेको अथवा दुर्गा प्रसाईले नेतृत्व गरेर दुर्गा प्रसाईले नै सबै कुरा गरेको हो भन्ने त देखिँदैन। तर अहिलेको जुन पछिल्लो समयमा आरोप देखेर लगाइराखिएको छ त्यो चाहिँ सबै दुर्गा प्रसाईले नै नियोजित रूपले चाहिँ एउटा गरेको भनेर राप्रपाले पनि त्यसमा चाहिँ चुप लाग्नु होइन, आँखा चिम्लिनु, राजाले त केही पनि नबोल्नु होइन। अनि अब राजा राजा भनेर त्यत्रो चाहिँ नि भनौँ न एउटा गरिब दुखी जसले चाहिँ एउटा पीडा भोगेर हिँडिरहेका छन् त्यस्ता खालका मान्छेहरू दुर्गा प्रसाई नाम मात्रै होइन नि त, दुर्गा प्रसाई कतिको लागि घाँडो होला, कतिको लागि भाँडो पनि हो नि त होइन। दुर्गा प्रसाईले राम्रा काम पनि गरेका छ नि त, के अरे एउटा बेवारिसे लास नेपाल भित्र्याउनेदेखि लिएर होइन, यहाँका चाहिँ विभिन्न घरमा चाहिँ लिलाम गर्न लागेका घरहरूबाट चाहिँ विस्थापित नगराउनको लागि धेरै प्रयास गरेका छन् गरिब दुखी जनताहरूको लागि। सरकारले न्याय दिन नसकेका कुराहरू दुर्गा प्रसाईको आँगनमा गएर चाहिँ कतिपय कुराहरू फैसला पनि भएको छन् नि त, छन् नि, देखेको छ नि हामीले त, हामी त जनता हो, हामीले देखेका छौँ।
हो त,
भनेपछि दुर्गा प्रसाईलाई एउटा नियोजित तरिकाले अहिले दुर्गा प्रसाई भनेको अहिले माओवादीभित्र पनि एउटा भूमिका निर्वाह गरेर आएका हुन् होइन, एमालेभित्र पनि भूमिका निर्वाह गरेर आएका हुन्। पछिल्लो समयमा हुँदा हुँदै एउटा अभियान दुर्गा प्रसाई अभियान भनेर जुन एउटा केही दुखी पीडितहरूलाई लिएर उहाँले चाहिँ एउटा जुन सङ्गठन निर्माण गर्नुभएको थियो, त्यो सङ्गठनलाई त अहिले निस्तेज गरियो नि त। अहिले यो सुनियोजित हो कि भन्न मिल्छ यसलाई?
सुनियोजित हो नि त।
हजुर, सुनियोजित हो यो।
किनभने दुर्गा प्रसाई को एउटा टिम जुन एउटा जुन छ होइन, त्यसलाई चाहिँ ब्याक गर्नलाई
होइन, राजा पनि राजा सबैको साझा भन्छन् मुखले चाहिँ होइन, राजा आऊ देश बचाऊ भन्छन्, अनि राजा चाहिँ एउटाको मात्रै प्याहो जस्तो गर्नु त भएन नि त सर होइन।
यस्तो छ
त्यो मुद्दा त सबैको हो होइन, सबैले अपनत्व गरे त राज संस्था छिटो आउँछ त। अनि दुर्गा दाजुलाई फसाएर त के फाइदा भयो त?
होइन। त्यही त यिनीहरू अब विखण्डित हुँदै अब खण्डित खण्डित जस्तो अब अहिले पछिल्लो समयमा त हो नि, अहिले लिङ्गदेन अब कमल थापाहरू एउटै ठाउँमा आएको होइन, एउटा एउटा चाहिँ अनिश्चितकालको लागि हामी चाहिँ यसरी अगाडि जाउँ। अब उहाँहरूको मुद्दा अझै पनि मलाई पनि अचम्म शङ्कास्पद लाग्छ है, राप्रपाकै पनि मुद्दा अहिले पनि शङ्कास्पद लाग्छ। राजालाई स्थापित गराउने खोज्नु भएको हो कि राज संस्था ल्याउन खोज्नु भएको हो कि होइन, एकतन्त्रीय शासन खोज्नु भएको हो कि छैन, त्यसमा त केही पनि देखिँदैन। फेरि यो कुरा म आफै कन्फ्युज छु है।
त्यही त, उहाँहरू चाहिँ अब के राष्ट्रपतिको ठाउँमा राजा, राष्ट्रपतिको ठाउँमा राजा भनिरहनु भएको छ। राष्ट्रपतिको ठाउँमा राजा आएर हुने त केही पनि होइन, दुध र भात आउँदैन, घरमा चामलको बोरा आउँदैन भन्छन् होइन,
त्यही त अब अहिले हो त अहिले त्यो विकास चाहिँ के त अहिले हामी यही अवस्था त व्यवस्था त यही रहेछ नि त होइन, केही परिवर्तन नहुने रहेछ।
केही परिवर्तन त हुँदैन
एउटा ज्ञानेन्द्र शाहलाई एउटा चाहिँ नि यताबाट टिपेर उहाँ राख्ने त रहेछ एउटा प्लान, रामचन्द्र पौडेल ठाउँमा ज्ञानेन्द्र शाहलाई राख्ने रहेछ उहाँहरूको प्लानिङ।
रामचन्द्र पौडेलको ठाउँमा होइन।
होइन भने के हो अरू जनतालाई त भन्नु पऱ्यो नि त, त्यो कुराहरू देखाउनु पऱ्यो। त्यही कुरामा ज्ञानेन्द्र शाह इच्छुक हुनुहुन्छ कि हुनुहुन्न होइन? उहाँ इच्छुक भन्दा नि अहिले पछिल्लो समयमा गणतन्त्रको वितृष्णाको कारण राजाको तर्फ जनताहरू जान बाध्य गराइएको छ, बाध्य भइरहेछन्, सबैतिर लखाटिरहेछ, हेर्नु देशले लखाटिरहेछ, रोजगार छैन, महँगीले त्यस्तो थिच थिच भइरहेछ, खानेले खाइरहेछ, लुट्नेले लुटिरहेछ, बलात्कार गर्नेले गरिरहेछ, नियम कानुन सबै कहाँ कहाँ गएर के के भइसक्यो होइन। यहाँ चाहिँ अब पहुँच छैन भने केही पनि छैन, गरिब मर्या मरेछ, विदेश जानुपर्छ एउटा जागिर झोला बोकेर एयरपोर्टको चाहिँ लास जाने र जिउँदा जाने र मरेको आउने मात्रै ठाउँ भएछ एयरपोर्ट त हेर्नु होइन। यो अवस्था कहिलेसम्म चाहिँ हामीले चाहिँ टुलु टुलु हेरेर बस्ने त, यसको चाहिँ निराकरण के त भन्ने एउटा मान्छे जनताले त खास भन्यो भने एउटा चाहिँ उखो यस
साँच्चै मान्छे जाँदा त पैसा लिँदो रहेछन् होइन, अनि त्यो मरेको लास आउँदा चाहिँ पैसा उठाउँछन् कि उठाउँदैन?
लिन्छन् नि उठाउँछन् नि, मरेको लास ल्याउन महँगो हो नि जानभन्दा, करदेखि उहाँ उताको सरकारले छुट्टै लिन्छ, यताकोले छुट्टै लिन्छ कि।
कर लाग्छ होला होइन? हो र?
यहाँ पशुपति आएर के सित्तैमा जल्न पाउँछु म है त, म मरेँ भने मेरो लास त त्यति लगेर जल्दैन होला त्यहाँ, त्यो पैसा न मेरो छोराछोरीले मेरो सन्तानले तिरेनन् भने त मैले त्यति गनाएर सडिने हो सडकमा होइन।
पशुपतिमा त 25,000, 25,000, त्यो 25,000 चाहिँ जोगाएर राख्नु छ मलाई पनि।
त्यो चाहिँ एउटा मैले त सोचे नि हो क्या अलि अगाडि नै होइन, कोही पनि नभएका यस्ता ऊ हुन्छ नि होइन, 25,000 चाहिँ कम्तीमा भयो भने लगेर जलाउनेसम्म चाहिँ व्यवस्था गरिदिन्थ्यो कि भनेर एउटा फन्डै बनाइदिएर भयो।
भएन भने हाम्रो मामा हुनुहुन्छ, मामाले निःशुल्क पनि जलाइदिनुहुन्छ, विनयजङ बस्नेत।
ए हो हाम्रो के विनियोजन भयो होइन, ठिक छ। उहाँ होइन उहाँहरूले त बिचरा धेरै गर्नुभएको छ नि, त्यो खालको उसलाई त हामीले गर्न मिल्दैन होइन, त्यो खालको अभियानलाई त हामीले सल्युट सम्मान नै गर्छौँ है हृदयदेखि नै होइन। तर पनि एउटा राज्यले गर्नुपर्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ होइन। यो धर्मसँग जोडेर, न्यायसँग जोडेर, पैसासँग जोडेर राज्यले जुन एउटा दोहन मात्रै गर्ने काम जनताबाट गरेको छ, यसैको वितृष्णा स्वरूप त हो नि अहिले चाहिँ हाम्रो गणतन्त्रको चाहिँ एउटा गणतन्त्रप्रतिको नकारात्मक सोच पनि त्यही कारणले आउनु त हामी मरेपछि पनि हामीलाई सुख छैन।
अब ओली आक्रामक भइसक्नु भयो होइन, के डराएको हो कि के हो भन्दैछन् अब अहिले मान्छेहरू होइन। अब ओलीले प्रधानमन्त्रीको हैसियतमा जुन किसिमको भाषण दिनुभयो कार्यकर्ताहरूलाई उत्रिनको लागि, त्यसले गर्दा झडपको सम्भावना बढ्यो भन्दैछन् होइन। अब के होला जेठ 15 गते के होला सर, तपाईँले के विचार गर्नुभएको छ?
त्यही हो, ताण्डव त मैले पहिलादेखि भनिरहेको हो। अब शिव ताण्डव त्यो दिन सोमबार पर्छ होइन, अब सोमबार होइन दुई नम्बर पर्छ। दुई नम्बर भनेको अब शिवजीको दिन हो है। शिव ताण्डव त्यहाँ त्यो दिन मजाले देख्न पाइन्छ यो देशमा। अब तर देशको लागि केही न केही मुद्दाहरू राम्रो आओस्, निकास होस् होइन। अब जनताले पनि धेरै अब धनजनको क्षति नहोस्। अब पार्टीहरूको चाहिँ त्यही हो कि पार्टीहरू नेताहरू सबैजना पार्टीवाला नेताहरू हुनुभयो के जम्मै। यो गाह्रो हामीलाई खास यो राष्ट्रवादी नेता खोइ कोही पनि भएनन् हो पछिल्लो समयमा खडेर, यो देशले जन्माउन नसके जस्तो लाग्छ कि है। राष्ट्रको बारेमा सोच्ने त बिचरा अब काङ्ग्रेसको भनेको छ, एमालेको भनेको छ, खोइ के के रासपा नयाँ यता जो जो जे जे भने पनि आफ्नो पार्टी आफ्नो कार्यकर्ता आफ्नो वरिपरि भन्दा बिचरा अन्त हेर्ने दृष्टि नै पुग्दैन रहेछ।
अनि गुरुको भविष्यवाणी फेल खायो नि गुरु, खायो नि।
खायो है, केमा खायो?
रवि लामिछानेको चाहिँ अब भाग्य खुल्दैछ भन्नुहुन्थ्यो, रवि लामिछानेको भाग्य त झन् कच्याकुचुक भयो।
होइन होइन, रविलाई यस्तो हो, त्यो यस्तो त रवि लामिछानेको केसमा चाहिँ के हो भन्नुहुन्छ भने त्यो सर्वोच्चले अस्ति केही पनि गरे होइन। सर्वोच्चले चाहिँ नि उहाँका चाहिँ नि उसले चाहिँ मिसेसले हो क्यारे होइन, उहाँको मिसेसले चाहिँ यो अपिल गर्नुभएको। अपिल भनेको मैले मुद्दा त लड्छु तर बाहिर बसेर लड्छु नि त, पाउनु न्याय दिनु न यतिको लागि भनेर भन्दाखेरि सर्वोच्चमा चाहिँ के भयो कस्तो भयो, उहाँहरूले चाहिँ होइन त्यो चाहिँ अनुकूल समय दिन मिल्दैन, जे छ भित्रै बसेर लड्नुपर्छ भन्ने खालको कुरा भएको हो। तर वास्तवमा भन्नुहुन्छ भने रवि लामिछानेलाई मैले पहिलादेखि भनिरहेको हो होइन, रवि लामिछानेको पक्षमा जनताले अस्ति चितवनमा कसले पनि भनिरहनु भएको थियो महिलाहरूले है, रवि लामिछानेले हामीलाई यदि भन्छन् भने हामी हतियार, हामी घरघरबाट हतियार लिएर पनि आउन तयार छौँ भनेर भनिरहनु भएको थियो नि त उहाँले होइन। आखिर चाहिँ नि झुटो मुद्दा उहाँले चाहिँ अहिले पछिल्लो के केमा कहाँ कहाँ प्रपञ्च गरेर चाहिँ उहाँलाई फसाइएको रहेछ, त्यो कुरा एक एक गर्दै खुल्दै आएको छ नि त होइन। पछिल्लो समयमा कहाँ चाहिँ नि अब हिजोको दिनमा तपाईँको 5000 त मैले मारेको भनेर जिम्मा लिनुहुने हाम्रा चाहिँ आदरणीय चाहिँ अब भन्छौँ हामी होइन, प्रचण्डजी अहिले चाहिँ पनि हुनुहुन्छ होइन। हिजोका चाहिँ नरसंहार भएका कुराहरूलाई लिएर चाहिँ हिजो भएका घटनाहरूलाई लिएर अहिले पनि उहाँहरू चाहिँ नि हिँडिरहनु भएको छ। भनेपछि अब रवि लामिछानेलाई चाहिँ यो साजिस जालसाजीपूर्ण तरिकाले न्यायालय लगाएर अब यो चाहिँ के अरे भनौँ न एउटा राज्य सत्ता नै एउटा लागेर उहाँलाई चाहिँ थुनिरहनु होइन, यो कस्तो भने इगो एकदमै हट, इगो हट भन्छ कि यसलाई अङ्ग्रेजीमा इगो हट भएछन् होइन। इगो हट भनेको रवि लामिछानेले भित्रभित्रै लगभग लगभग यो ठुल्ठुलो यो जुन भ्रष्टाचारीहरूलाई चाहिँ एउटा खोरमा एउटा मिलाउने राख्ने भन्ने एउटा जुन रणनीति के के थियो उहाँको है, त्यो चाहिँ त्योबाट चाहिँ निकै तर्से जस्तो लाग्यो कि, किनभने छोड्ने एकैछिन छोड्न नमिल्ने, अन्तिम अवस्थै सोध्न मिल्ने, हिजो अस्ति नै भयो क्या, अब बिस्तारै बिस्तारै मान्छेहरूले अब आत्महत्या नै गर्दै जाँदैछन् चर्चित चर्चितहरूले होइन। अब बाघलाई स्याल बनाउँछु थुनेर भनेर हुन्छ भने कि रवि लामिछाने बाघ होइनन्, हिजोको मिडियाबाट आएर 81 जना उप प्रधानमन्त्री देशको हुनु भनेको बाघ होइन त भनेको कि, बाघलाई थुनेर कुचेर स्याल बनाउनु खोजेर त बन्दैन हेर्नु, त्यो त भोलि झन् हिंसक बाघ भएर निस्किन्छ, हिंसक जनावर भएर निस्किन्छ, हिंसक भएको दिनमा देखाउँछ उसले फेरि होइन। जनता त उसको पक्षमा छन् नि, तपाईँको 84 चुनाव आउँदै छैन, किन जनता छैनन् उसको साथमा? जनताले त हेरिरहेको छन्, देखिरहेको छ नि त। यसको त
खै अब पार्टीबाटै राजीनामा दिन थाले कसले, अनि यो
होइन। पार्टीमा यस्तो अब अहिले राजीनामा दिने र आउने जानेको भइराख्यो होला। अहिले पछिल्लो समयमा अब विभिन्न अब हाम्रो के ढकाल हुनुहुन्थ्यो नि हाम्रो पश्चिमको के अरे होइन, मुकुल ढकाल होइन, अर्को शेरबहादुरसँग लड्ने के अरे
मुकुल ढकाल, ए सागर ढकाल,
सागर ढकाल, उहाँहरू पनि आइरहनु भएको छ क्यारे, सङ्गठनलाई राम्रो बनाएर जाने भनेर सुमिनाजीहरू को को लागिरहनु भएको छ क्यारे। हुन त म पनि त्यो पार्टीको केही ऊ चाहिँ होइन है, तर पनि हामीले देख्दाखेरि होइन सङ्गठनलाई राम्रो गरेर जस जनताले चाहिँ हेरिरहेछन् रवि लामिछानेको केसमा। मेरो भविष्यवाणी जहाँसम्म लाग्छ अब सबै मिलेर लखेटेर एउटा चाहिँ नि एउटा गर्नेसँग के लाग्छ कि मैले भन्न मिल्दैन त्यो कुराहरू।
दिन लागोस्, पहिला पहिला दिन के अरे ऋण लागोस् तर दिन नलागोस् भन्दो रहेछन् होइन।
दिन नलागोस् भन्थे हो
अहिले चाहिँ ऋण लागे नि लागोस्, दिन लागे नि लागोस्, तर राज्य चाहिँ नलागोस् भन्नुपर्ने छ।
राजा, हो एकदम। अहिले त राज्य नै लाग्ने, राज्य धेरैलाई लाग्दै गएको छ नि त। राज्य लागेकालाई चाहिँ एकदम पत्रु बनाएर छोडिदिने कि, पत्रु बनाएर छोडिदिने। समाज पनि त्यस्तै खालको निर्माण भइरहेको छ हेर्नु, एउटा पार्टीका कार्यकर्ताहरूले गाली गरिरहेको हुन्छन्, अर्कोले सपोर्ट गरिरहेको हुन्छन् है। एउटै कुरा हो क्या आखिर हुन चाहिँ होइन। अब राष्ट्रिय मुद्दाहरूलाई पनि खण्डित हुने गरेर राष्ट्रिय मुद्दामा पनि बोल्न नसक्ने कार्यकर्ताहरू हुन्छन् हेर्नु है। पछिल्ला समयमा त धेरै कुराहरू देखियो नि त होइन। उनीहरूकै कारणले गर्दा महँगी जतिसुकै होस् न, महँगी जति बढे पनि अहिले खोइ त काहीँ विरोधै देखिँदैन हेर्नु। पहिला पहिला ग्यासमा अलिकति 50 रुपियाँ बढ्दा 20 रुपियाँ बढ्दा कति आन्दोलन हुन्थ्यो यहाँ, मट्टितेलमा होइन, 1 रुपियाँ बढ्दाखेरि टायर बल्थ्यो हेर्नु, रत्नराज्य स्कुलमा क्याम्पसमा त्यस्तो थियो हेर्नु होइन।
मट्टितेलमा नै कहाँ ग्यासमा, मट्टितेलमा 1 रुपियाँ बढ्दाखेरि टायर बल्थ्यो।
हिजो चाहिँ अब आज त्यो सुविधा त हिजोको दिनमा रहेछ नि त, आजको दिनमा त त्यही गऱ्यो भने अब यहाँ देश र अरूभन्दा नि एकदम मेरो पनि अस्ति एउटा कहाँ देखाएको थिएँ मैले एउटा है, एउटा फुटेज देखाएको थिएँ कि केमा होइन, राष्ट्रिय झन्डा बोकेका होइन आन्दोलनकारीहरू केही होला, कहीँ झडप केही होला होइन, राष्ट्रिय झन्डा बोकेका थिए तिनीहरूले, 3-4 जना थिए, पुलिसले पुरै लखार्दै गएछ कि होइन, त्यो राष्ट्रिय झन्डा चाहिँ फुत्त झरेछ कि भुइँमा, त्यो 2-4 लट्ठी खाएर पनि त्यो राष्ट्रिय झन्डा टिपेर लग्यो कि त्यो आन्दोलनकारीले है। भनेपछि एउटा राष्ट्रियता भन्ने नै लगभग लगभग यो पार्टीको झन्डाहरूले राष्ट्रिय झन्डालाई नै सिधाइसक्यो कि, चिन्नै छोड्यो कि अब त। यो 2-4वटा झन्डा राखेर कुन चाहिँ राष्ट्रिय झन्डा हो भनेर देखाउने हो भने मलाई त लाग्दैन सबैले चिन्छन् भनेर।
किन नचिन्नु, त्यो सबै नेपालीले चिन्छन् होइन।
होइन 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 होइन, अहिले पार्टीका झन्डाहरू मात्रै हाम्रो झन्डा भन्न थाले जस्तो लाग्यो, किनभने झन्डामाथिको राजनीति चाहिँ बन्द हुनु पर्यो खास।
ल हस् गुरुजी, यस्तै छ अब के देश, यस्तै छ देश होइन। Thank you very much.
हस्, धन्यवाद।